कालो झन्डा के हो? कालो भनेको के हो? कालो कुनै पार्टीको प्रतीक झन्डामा कालो हतपत देख्नु हुँदैन। कालोको एउटा अर्कै मतलब छ, कालोको एउटा भिन्नै माने छ। हरियो भन्नेमा अलिकति, रातो भन्नेमा अर्कै, हरियो भन्नेमा गेरुवा भन्नेमा त्यो रङ, सेतो भन्नेमा इसाई, सेतो भन्नाले क्रिस्चियनिटी इसाई दर्शाउँछ, हरियो भन्नाले इस्लाम, अलिकति हुमक बदल्ला, भगवा गेरुवा भन्ने बित्तिकै के यतापट्टि देख्यो हिन्दुत्व, बुझ्नु भएन, यस्तो छ। अब रातो भन्ने बित्तिकै कम्युनिस्टहरू, भगवान नमान्नेहरू, यो प्रकारको। र यही कारण चाहिँ अब हामीले पनि आफ्नो झन्डालाई सरेन्डर होइन है, सरेन्डर भनेको चाहिँ सेतो झन्डा हो। सरेन्डर डर छेरुवा सक्दैनौ भनेर सरेन्डर गर्छ, सेतो झन्डा देखाउँछ। कालो झन्डा भनेको चाहिँ च्यालेन्ज हो।
कालो झन्डा केन्द्रको लागि एउटा च्यालेन्ज हो, कस्तो टाइपको च्यालेन्ज?
छ नि त। च्यालेन्ज होइन, एउटा हामीले देखाएको, उसलाई कहाँ च्यालेन्ज गर्नु सक्छौ? केन्द्रलाई कसैले च्यालेन्ज गर्नु सक्दैन, दङ्गाउनु सक्छ। आमा बाउलाई च्यालेन्ज गर्नु सक्छ? सक्दैन नि। एउटा दङ्गाउनु सक्छ, हामीले भन्नु सक्छौँ, हामीले मेसेज पुऱ्याउनु पर्छ।